सिक्लान्, सबै मेयरले यस्तै गरेर सिक्दै जानु पर्यो। यसकै दिमागमा जस्तै गरेर अरू मेयरको पनि दिमाग हुनु पर्यो। बालेनलाई त यहाँ टेवा दिने मान्छे छैन, उसलाई चाहिँ भित्रभित्री कहाँ के भइरहेछ भने हामीलाई मात्रै थाहा छ। को मान्छेले कसले खुट्टा तान्न खोजेका छन्, त्यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ नि नचलोस्। यसको दिमागमा सबैजना पछि लाएर काम गर्न सकोस्, गरोस्।
भ्रष्टाचार नगरिकन राम्रो काम गर्ने मान्छेलाई जहिले पनि जनताको साथ सहयोग हुनेछ, त्यसमा बालेन जहिले नि ढुक्क हुन्छ। हजुर, बालेनलाई अब नङ्ग्याउनु खोज्छन्, एक्लो पार्नु खोज्छन् अथवा के गर्नु भन्छन्।
राम्रो काम हो नि, यत्रो काम गर्न सक्ने रहेछ। आजसम्म त कोहीले केही गरेन। बालेन त एउटा सबुत रहेछ। नारायण शाहले यत्रो बनायो, सबै सानो सानो बनाउँदै गएको थियो नि, बालेन निस्क्यो अहिले।
कुँवर बालेन शाहलाई अब ठिकै छ भन्नुभन्दा पनि अब गर्नुपर्छ होइन। अगाडि अब अहिलेको उसको लागि पछाडिको पिँढीको लागि हामीले जति जे भयो जसो भयो पछाडि हाम्रो छोराछोरीको लागि राम्रो हुन्छ, गर्नुपर्छ, राम्रो गरे हो।
काम गरे जस्तो लाग्छ बालेन शाहले चाहिँ। उहाँले चाहिँ एकदम धेरै राम्रो काम गरेछ। यहाँ चाहिँ तपाईँको धेरै नदीनाला मिचेर घर बनाउने होइन, नदीनाला मिचेर चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ भनौँ न ओगट्ने मान्छेहरूलाई चाहिँ धेरै राम्रो गरेछ।
गर्दै पनि हुनुहुन्छ, राम्रो हो। जति फराकिलो भयो त्यति सुविधा होइन, मान्छेलाई हिँड्न ओर्न सबै सुविधा राम्रो गर्नुभएछ उहाँहरूले। उहाँप्रति पनि हामी अब आभार छौँ होइन, उहाँहरूको पनि सपोर्ट छौँ। अब हामी नि अब बसेको घर पनि अब अलिकति पर्यो भनौँ न, अब त्यो पनि अब बिस्तारै बिस्तारै अब गर्नुहुन्छ होला, अब सब गरेछौँ र गर्नु पनि हुन्छ होला बालेनजीले।
यो दायाँ बायाँ बाटो खोल्नुपर्छ, यसरी यो बिचमा राख्नु भएन होइन, यो दायाँ बायाँ बाटो खोल्नुपर्छ। अनि राम्रो छ, यो एकदमै राम्रो काम भयो। यो बालेन शाहले राम्रो गर्नुभएको छ, मलाई बेस्ट।